भट्टाभट पक्राउ परिरहेका नेताहरूको राजनीतिक भविष्य अब कति छ, के छ, कस्तो शाहको रूपमा, पृथ्वीनारायण शाह र महेन्द्रको शाह रूपमा तपाईँ लादुनुहुन्छ यो सरकारलाई, होइन?
शक्ति दिए, शक्ति दिए, हो, शक्ति दिए, शक्ति दिए। र उहाँले पनि टोटल जुन आइडिया, जुन भिजनलाई
महेन्द्रकै क्यारिन गर्नु भएको छ उहाँले त, महेन्द्रकै रूप र पोसाक देखिन्छ उहाँको त शरीरमा।
यस जुन यस जुन भिजन देवी मालाई मैले भनेको थिएँ, त्यही भिजन अनुसार प्रधानमन्त्री कार्यालयलाई शुद्धिकरण गर्नुभयो, ज्योतिष राखेर टेबलहरूलाई चेन्ज गर्नुभयो, उहाँको बस्ने आसनहरूलाई फेर्नुभयो। हेर्नुहोस् है, वास्तु मिलाउनु, वास्तुले यति फरक पार्छ कि तपाईँको बिहा नभएका मानिस पनि तुरुन्त बिहा हुन्छ।
वास्तु मिलाउनु भयो,
तपाईँलाई थाहा छ? कुनै घरमा यस्ता किसिमको टोइलेट होस् तपाईँको, होइन, पूर्व दक्षिण परेको टोइलेट होस्, त्यो घरमा क्यान्सर हुन्छ कि? वास्तुले यति फरक पर्छ। के भन्नुभएको तपाईँले?
तर वास्तु शास्त्र त सबै जान्नु भएको रहेछ नि बालेन शाहले, होइन?
जान्नुभएको आश्चर्य।
शास्त्रीय ज्ञान रहेछ उहाँसँग।
म मूर्ख थिएँ, बालन is multi talent भन्ने म मूर्ख हो र? मास्टर गरे मान्छे हो तपाईँको
तपाईँ मास्टर गरेको, तपाईँ ज्योतिष विद्या र मास्टर त फरक कुरा होला नि।
मान्छे। यस, हो, जो होइन, मैले एस्ट्रोलोजीमा मास्टर गरेको होइन, हार्डवेयर इन्जिनियरिङमा मास्टर गरेको, हार्डवेयर इन्जिनियरिङमा मास्टर हो।
कहाँ तपाईँले ज्योतिषमै मास्टर गरेको त होइन होला, केमा गर्नु? हार्डवेयर इन्जिनियरिङ, तपाईँ इन्जिनियर हो।
त्यो पनि यहाँ होइन, तपाईँको फ्रोन थाई युनिभर्सिटी ब्याङ्ककमा, थाइल्यान्डमा, थाई युनिभर्सिटीमा।
ए, तपाईँले थाई युनिभर्सिटीमा
यस हिसिला म जब नि मैले नि इन्डियामा पढ्दै थिएँ नि, त्यो बेलामा हिसिला म जब मलाई इन्टर गर्दाखेरि, म इन्टर गर्दाखेरि चाहिँ हिसिला यामीहरू चाहिँ के अरे इन्डियामा पढ्दै हुनुहुन्थ्यो कि, बुझ्नु भएन, नेहरू युनिभर्सिटीमा। त्यहाँ मैले भेटेको हिसिला यामी र बाबुराम भट्टराईलाई।
तपाईँ त्यो जमानाको मान्छे हुनुहुन्छ है?
म त्यो जमानाको मान्छे। मैले पञ्च
कि त्यसो भए तपाईँको यो उपचार, तपाईँको यो तान्त्रिक र शास्त्रिक जुन विधि छ, यो विधि त्यसमा तपाईँको चाहिँ आधुनिकसँग मिल्ने अनि शास्त्रसँग मिल्ने छ। त्यसो भए हाइब्रिड छ, हाइब्रिड।
औ आधुनिकसँग पनि हाइब्रिड, राइट। यो कस्तो भने मेरो 3 पुस्तादेखि मेरो हो, डक्टर पनि चाहिन्छ, वैद्य पनि चाहिन्छ, तन्त्र पनि चाहिन्छ।
तपाईँले उपचार पनि गर भन्नुहुन्छ, औषधि पनि खा भन्नुहुन्छ, तन्त्रले पनि ठिक भन्नुहुन्छ है।
यो मेरो 3 पुस्तादेखि यो तान्त्रिक विद्या भनेको मेरो हजुरबाउ, बाउ र म, मेरो पुस्ता 3 पुस्ता भयो कि। म हिजो सिकेको तान्त्रिक होइन कि, मेरो 3 पुस्तादेखि मेरो हजुरबाउ, बाउ र म यसरी परम्परागत आएको भने मेरो हजुरबाउको त्यति शिक्षा थिएन होला जति विज्ञान अनि मेडिकलपट्टि थिएन होला, तर आयुर्वेदिकपट्टि थियो क्या।
ए,
मेरो हजुरबाउले पनि तान्त्रिक मात्र होइन, आयुर्वेद दबाई पनि युज गर्नुहुन्थ्यो क्या। आज म के गर्छु, तान्त्रिक आयुर्वेदिक प्लस मेडिकल पनि के लाई गर्छु, त्यति फरक
तपाईँले सबैलाई समेट्नुहुन्छ।
हो। म थेरापी पनि गराउन लाउँछु, अकुपञ्चर पनि गराउन लाउँछु मान्छेलाई। हाम्रो अकुपञ्चर सेन्टर पनि छ, तपाईँलाई केही दिनपछि देखाउँला, अकुपञ्चर सेन्टर पनि छ।
तपाईँको त राम्रै विज्ञापन भयो आज त।
हजुर, अकुपञ्चर सेन्टर पनि छ भने तपाईँले देखिहाल्नु कहाँ कहाँबाट चाहिँ मेरोमा कस्ता कस्ता मान्छे आउँछन्। म खासै बिरामीलाई पर्दामा देखाउन चाहदिनँ, त्यति मात्र फरक।
कसैले नपत्याएका हक्की स्वभावका सुरुमा त मान्छेले नेपाली नै होइन भनेर नागरिकता खोजिरहे, टिओबीको नाइके पनि भने कसलाई भन्दा सुदन गुरुङलाई। सुदन गुरुङ अहिले भने 18 घन्टा काम गर्नुहुन्छ एक दिनमा, रातारात।
सुन्नु, नपत्याउने खोलाले बगाउँछ भनेको यही हो। हर्क साम्पाङलाई उग्र भन्थे नि, तर संसदमा गएर हर्क साम्पाङले दिएको जुन स्पेच छ, आज साँच्ची नै भन्यो भने विश्वले मान्ने र यति महत्त्वपूर्ण समयलाई यसरी केलाउनु भएको छ र बुँदा बुँदालाई यति महत्त्वपूर्ण गरेर दिनुभएको छ। आजसम्म कुनै पनि संसद देखिएन जसलाई हर्क साम्पाङलाई ड्राइभर भन्थे, अनपढ भन्थे, मूर्ख भन्थे, गाली गर्थे। आज हेर्नुहोस् त हर्क साम्पाङको महत्त्व।
हेर्नुहोस् त हिजोको सम्बोधनमा एमसिसी खारेज र तपाईँको
I salute Harka Sampang.
सुकुम्बासी बस्तीहरूमा चाहिँ डोजर होइन, विस्थापित होइन, स्थापित गर्नुहोस्।
हो, यस,
हेर्नुहोस् त हिजोको त्यो सम्बोधन चर्चा व्यापक छ के।
एमसिसी खारिज गर्नुहोस्, एसपिपी नल्याउनुहोस्, एमसिसी खारिज गर्नुहोस्।
सरकारलाई सल्लाह दिनुभयो आलोचनाभन्दा बढी।
हो,
हिजो त उहाँले 7 मिनटको समय थियो, उहाँ करिब करिब 10 मिनट बोल्नुभयो।
सबैले के भन्थ्यो, हर्क साम्पाङले आलोचनै गरेर बिताउँछ भनेको थियो नि, एक शब्द पनि आलोचना आयो आएन नि।
सल्लाह आयो बढी।
सल्लाह सुझाव, माटोको माग, देशको माग, होइन, आर्थिक क्रान्ति, कृषि क्रान्ति, कृषि क्रान्ति के बिनाको देश विकास हुँदैन, श्रम, कसरी सम्बोधन गर्नुभयो? कसैले सोचेको थियो? सोचेको थियो? हिजो मैले बारम्बार मानिसले हर्क साम्पाङलाई अनपढ भन्थे, दुनियाँ भन्थे, मैले के उदाहरण दिएँ, अमेरिकाको राष्ट्रपति जसले अमेरिकालाई एकीकरण गर्यो, अब्राहम लिङ्कन, ऊ पनि दाउरे थियो क्या। जसले दुर्गा प्रसादलाई अनपढ भन्थ्यो नि, होइन क्या, शिक्षा मात्रै होइन, विज्ञता पनि चाहिन्छ। हर्क साम्पाङले देखाउनु भयो नि त।
हेर्नुहोस् त सुदन गुरुङ, हेर्नुहोस् त, रातारात प्रहरी परिसर, प्रहरी वृत्त बीटको निरीक्षण गर्न पुग्नुहुन्छ उहाँ, कसरी काम गरिरहेको छ त्यो हेर्नुहुन्छ उहाँ। र बेला बेलामा राति राति समयमा पनि उहाँ एयरपोर्ट पुग्नुहुन्छ र उहाँ मन्त्रालयकी सभामा सुत्नुहुन्छ, फोटो हाल्नुहुन्छ र भन्नुहुन्छ, लेख्नुहुन्छ, जनताभन्दा सरकार ठुलो हुन सक्दैन, निर्माताभन्दा निर्माण ठुलो हुन सक्दैन। बताउनुहोस् के सङ्केत हो यो?
उहाँले के कस्तो कुरा गर्नुभयो, भिआइपीको लागि अब ट्राफिक बन्द गर्नु पर्दैन, ट्राफिकले स्लट गर्नु पर्दैन, भिआइपीलाई पनि मापसे चेक गर्नुपर्छ।
मापसे लापसे
हो, लापसे दुइटै चेक गर्नुपर्छ। ग्रेट।
गाडी रोक्न पर्दैन, हामीलाई भिआइपीको सुरक्षा दिन पर्दैन।
पर्दैन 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 पर्दैन।
त्यो भनेपछि हेर्नुहोस् त, चोकमा रहेको ट्राफिक प्रहरीमा कति हिम्मत बढेको छ अहिले, कोही व्यक्तिले रोक्नु पर्दैन।
हो,
हेर्नुहोस् त।
नेपाल प्रहरीको कति सम्मान भएको छ हेर्नुहोस्, होइन?
अह अह अह
नेपाल प्रहरीको कति सम्मान भएको छ, नेपाल प्रहरीको सम्मान, नेपाली प्रहरीको इज्जत, नेपाल प्रहरीको इज्जत, नेपाल प्रहरीको सम्मान, नेपाल प्रहरीको लागि गरेको पोसाक, होइन?
अह अह
अनि गाउँगाउँमा चाहिँ त्यो पोसाकको लागि कारखाना खोलिनुपर्छ।
अह अह कस्तो लाग्यो तपाईँलाई?
त्यो भिजन फ्यान्टास्टिक, भेरी गुड।
तर तपाईँले सुदन गुरुङ गृहमन्त्री हुन्छ त भन्नुभएको थिएन नि ज्योति साहब।
होइन, मैले होइन, त्यो मैले सुदन कसैले पनि गृहमन्त्री को बन्छ भनेर मलाई सोधेको पनि थिएन, होइन? मलाई प्रधानमन्त्री को बन्छ भनेर सोधेको थिएँ, मैले बालेन बन्छ भनेकै थिएँ, होइन? गृहमन्त्री को बन्छ भनेर सोधेको पनि थिएन। सुदन गुरुङ बन्नुभयो, युवा बन्नुभयो, सही कार्य गर्नुभएको छ, उहाँको कार्यलाई स्मरण गर्छु र अझै यस्ता कार्यहरू गर्दै जानुहोस्। एकजना पनि निरअपराधी नपरोस्, अपराधी एकजना पनि नछुटोस्।
तपाईँले गरेका भविष्यवाणी मिलेका छन्, तर आज हामी राजनीतिक भन्दा बढी भविष्यवाणीका कुरा गर्छौँ। तपाईँले भन्नुभएको थियो कि यदि समय, तिथि, मिति सबै चिज राम्रो भयो, सुरुवात राम्रो, एकुरेट टाइममा शपथ ग्रहण खाइयो भने म कुण्डली हेर्छु र सरकारको भविष्यवाणी गर्छु भन्नुभएको थियो। अब हेर्नुहोस्, चैत्र 13 गते रामनवमीको दिन 12:34 शपथ ग्रहण, पदभार ग्रहण 2:15। यो सिलसिलेवार एकुरेट टाइममा उहाँले शपथ ग्रहण खानुभयो। यो हेर्नु त, शङ्खनाद गर्नुभयो, बटुकबाट चाहिँ वाचन भयो त्यहाँनिर, होइन, लामाबाट वाचन। हेर्नु त, यो सबै मिल्यो नि। 12:34 भन्दा 35 पनि गएन।
एकदम
बताउनुहोस् यो सरकारको आयु कति छ आज, बताउनुहोस् तपाईँ, खुल्लस्त भनिदिनुहोस् आज।
एकदम साँच्ची नै भन्दाखेरि यति उच्च तिथिमा यो सरकारलाई गठन गरियो कि यसले गर्ने भविष्यमा गर्ने निर्णयहरू यति नै उच्च हुन्छ। जसरी तपाईँलाई अर्को एउटा चाहिँ यहाँनिर कहाँनिर दोविधा छ नि, यो दुईवटा ग्रह चक्र, सुशीला आमाले पनि त्यही तिथिमितिमा चुनाव गराइदिएको भए यो सरकारलाई यति पनि आँच आउने थिएन के। तर चुनाव जुन बेलामा गर्यो नि त्यो बेलामा शुक्र अन्नको सुतकै थियो क्या,
ए, तिथि मिलाएको थिएन त्यसो भए, फागुन 21 गते उपयुक्त समय थिएन।
हो मिलेको थिएन, उपयुक्त थिएन। र त्यो हामीले होइन होइन सुन्नुहोस् सुन्नुहोस्, होइन होइन प्लिज प्लिज, यो जनतालाई बुझाउनै पर्छ क्या, होइन?
त्यो छोडिदिनुहोस् न, नतिजा आइसक्यो र सरकार गठन भइसक्यो।
त्यो कारणले गर्दाखेरि यो सरकारलाई कता कता भोलि असर पर्छ कि भन्ने दोष रहन्छ क्या।
ए, चुनावको दिनको दोष रहन्छ, किनकि त्यही चुनावबाट आएको सरकार हो भनेपछि शपथ ग्रहण त एकुरेट टाइममा भयो नि, एक्ज्याक्ट टाइममा भयो नि,
हो हो, शपथ ग्रहण एकुरेट टाइममा भयो। यसैले गर्दाखेरि सरकार आज उच्च हाई स्पिडमा गएको छ,
स्पिडमा गएको छ। यसको आयु कति छ आज बताउनुहोस् है तपाईँ।
एकदम लामो छ।
तपाईँले त टिक्दैन भन्नुभएको थियो नि, याद छ तपाईँलाई?
हो,
तर अब एकुरेट टाइममा आइसकेपछि तपाईँलाई आज सोध्छु म, अहिलेसम्मका भिडियोलाई आधिकारिक नमानौँ ल, आजको प्रसङ्गमा चाहिँ यो सरकारको आयु 5 वर्ष छ कि छैन ठ्याक्कै बताउनुहोस्, आज भनिदिनुहोस् है।
होइन होइन, सुन्नुहोस्
12:34 शपथ ग्रहण भएको छ।
सुन्नुहोस्, 100 दिन, 100, मैले अघि नै भने यो सरकारको आयु 5 वर्ष थियो, हुन्थ्यो नै। सुशीला आमाले 2 दिन चुनावलाई होइन सारिदिएर सुतकमा नपारिदिएको भए, त्यो कारण चाहिँ यसरी म यकिन भन्न सक्दिनँ। यथार्थ सत्य म यो मन्दिरमा बसेर यकिन भन्न सक्दिनँ।
तपाईँ आज नबोल्ने किन डराएको तपाईँ?
होइन होइन, डराएको होइन,
किन युवाहरू धम्की दिए पहिलाको प्रसङ्ग भनेर?
पटक्कै होइन, म मर्न तयार छु, पटक्कै होइन।
तर
तर मैले भनिहालेँ, जुन बेलामा चुनावको परिणाम निस्क्यो नि त्यो बेलाको तिथि र अहिलेको तिथि मिश्रित गर्दाखेरि सरकारले कसरी चाल्छ, जुन उहाँले गर्नुभयो त्यो त सही छ, तर सरकारको कदमपट्टि पनि फरक पर्छ। र मैले त 5 वर्ष होइन, मैले त 15 वर्ष सरकार बनोस्, बालेनको नेतृत्व, आशीर्वाद र पूजा सधैँ
आशीर्वाद र तपाईँको पूजा जहिले पनि रहन्छ होइन? दक्षिणकाली तपाईँ गएको गए हुनुहुन्छ हेर्नुहोस् त।
फेरि पनि जान्छु, फेरि पनि केही दिनपछि फेरि जाँदैछु।
बालेन शाह प्रधानमन्त्री भएपछि तपाईँले दक्षिणकालीमा गएर पञ्चदान के अरे पञ्चबली।
100 दिन सुनिराख्नुहोस्, तपाईँकै मिडिया मार्फत भन्दैछु, जब 100 दिन पुग्छ नि यो सरकारको उच्च कार्यको, फेरि पञ्चबली लिएर दक्षिणकाली जाँदैछु, फेरि पञ्चबली लिएर दक्षिणकाली मै जाँदैछु।
अब 100 दिनपछि पञ्चबली गरिसकेपछि यो सरकार 5 वर्ष ठिक छ, तपाईँले त्यतिखेर भन्नुहुन्छ, त्यतिखेर भन्ने कहिले भन्ने?
ठिक छ, ठिक छ, ठिक छ। जब 100 दिन पुग्छ नि र म पञ्चबली दिन्छु र आमाले जे भन्नुहुन्छ त्यही भन्छु, जे आमाले भन्नुहुन्छ त्यही पुगेन भने भनिदिनुहोस् मलाई।
भनेपछि यो सरकारले रफ्तार समात्यो है त, गति समात्यो होइन त।
समात्यो, समात्यो, यसरी नै समात्यो।
फाइनल्ली तपाईँले कामना गरेको, तपाईँले पिण्ड समेत चढाएको ग्रह शान्तिको लागि, बालेन शाहको लागि, सुदन गुरुङ र बालेन शाहको विशेष गरी यी दुई भाइको रफ्तार कस्तो छ बताउनुहोस्।
होइन, यसमा रविको पनि हात छ है। रविलाई कतै छुटाउनु हुँदैन, उहाँको त्याग, उहाँको बलिदान होइन, उहाँलाई पनि छुटाउनु हुँदैन, किनकि राष्ट्रिय स्वतन्त्र पार्टीलाई जन्माउनु भएको रविले हो नि त होइन। यसमा त रविको नि समन्वय, रविको विचार, रविको भिजन, रविको सिद्धान्तलाई पनि मान्नै पर्छ हामीले।
रविलाई नसोधिकन केपीलाई समातिएको होला त्यसो भए के भन्ने हामीले, के बुझ्ने बताउनुहोस् आज।
होइन होइन, रविलाई नसोधिकन होइन, रविले त एकजना पनि भ्रष्टाचारी अपराधीहरू छुट्नु हुँदैन भने त उहाँले गृहमन्त्री किन छोड्नु पर्यो, उहाँ किन जेल जानु पर्यो? आज मलाई खुसी लाग्दैछ होइन, कुनै कुनै व्यक्तिहरू एयरपोर्टमै गिरफ्तार हुँदैछन् रे भनेर मैले भनेको थिएँ, किन नलिनु पर्यो?
को व्यक्ति नाम नलिने आज तपाईँ एयरपोर्टबाटै गिरफ्तार पर्छ व्यक्ति आज।
अब भाउजूहरू नेपाल आउँदै हुनुहुन्छ अरे होइन, ती भाउजूहरू होइन, भाउजूहरूलाई गिरफ्तार गरिने रे भन्ने सुनेको छ होइन। अस्ति त धेरै पहिला हुनुपर्ने हो क्या, रविजीले ती भाउजूहरू घर वरिपरि प्रहरी घुम्यो भनेर रविजीलाई जेल हाल्यो हो नि त होइन।
किनकि त्यतिखेर शरणार्थी काण्डको फाइल खोल्दा हल्लिएको थियो होइन नेपाली राजनीति, भूकम्प आएको थियो होइन।
हो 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 हो
रवि लामिछानेलाई के बालेनले धोका देलान्, बिर्सेलान् यो गुण? तपाईँले त सम्झाइदिनु भयो आज, कतिको सम्झेलान् बताउनुहोस् आज रवि लामिछानेलाई।
हो, अनि सम्झिनुपर्छ, सम्झिनुपर्छ, सम्झिनुपर्छ।
रवि लामिछाने त बालेनका त के भए, गुरु जस्तो भयो होइन।
गुरु मात्र होइन, अभिभावक
अझै पनि बालेनको अभिभावक रवि लामिछाने होइन।
अफकोर्स, किनभने पार्टीको सभापति उहाँ हो नि त होइन। जबसम्म राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछाने हुनुहुन्छ नि, उहाँ अभिभावक सदैव हुनुहुन्छ। र एउटा कुरा बालेनजीले पनि के गर्नुपर्छ, अरूको लागि प्रधानमन्त्री क्वार्टर प्रवेश निषेध, इभन मन्त्रीहरूको लागि, इभन सुदन गुरुङलाई पनि त्यति प्रवेश छैन होइन, जति रविको लागि 24 आवर खुल्ला छ। तपाईँलाई थाहा छ यो कुरा?
ए सुदनलाई छैन,
सुदनलाई पनि त्यहाँ विशेष पर्मिसन लिएर आउनुपर्छ, तर रविको लागि 24 घन्टा खुल्ला छ प्रधानमन्त्री क्वार्टर।
त्यतिसम्म माया छ होइन,
त्यतिसम्म सम्मान छ।
माया सम्मान आदर।
हो हो।
ल तपाईँले आज भविष्यवाणी गर्नुहोस्, किनकि हामी ज्योतिषसँग तपाईँले कस्तो वस्त्र र कस्तो माला लगाउनु भएको छ पिक्चरमा दर्शकबिनहरूले देख्दै हुनुहुन्छ। तपाईँलाई आज हामी भविष्यवाणी कुरा सोध्छौँ है त। वैशाख 12 गते जेनजीको झल्को दिने गरी देशभरि आन्दोलन गर्ने, आगो बाल्ने चेतावनी र सरकार ढाल दिने, घुँडा टेकाइदिने चेतावनी दिनुभएको छ महेश बस्नेतज्यूले। के हुन्छ यो, सफल हुन्छ कि हुन्न बताउनुहोस् आज ठ्याक्कै वैशाख 12 गते।
हेर्नुहोस्, वैशाख 12 गते लगभग 1200 जना व्यक्तिहरूको उपस्थिति हुन्छ। 1200 जना व्यक्तिको उपस्थितिमा सरकार ढल्छ भने म भन्न सक्दिनँ, नभए हुँदैन,
ए भनेपछि 1200 मात्रै हुन्छ उपस्थित, त्योभन्दा बढी हुँदैन, सक्दैन केही पनि एमाले। त्यसो भए
केही हुँदैन, केही हुँदैन तपाईँको।
भनेपछि एमाले गफाती हो के भन्ने, के बुझ्ने हामीले?
यो त विगतमा हामीले गरेका मङ्सिर 7 गते गरेका कार्यक्रमहरूमा उहाँहरूले दसौँ लाख, उहाँहरू नै यतिसम्म कि उहाँहरूकै सरकार थियो है, उहाँहरूकै सरकार हुँदा नि उहाँहरूले बाटोमा आवाज निकाल्नु भएको थियो हाम्रो आन्दोलन बिथल्नको लागि। त्यो बेला त उहाँहरूले 10,000 उपस्थित गराउन सक्नु भएन।
सरकारमा जो थियो त्यही थियो सडकमा।
प्रहरी प्रशासन पनि उहाँहरूको, आर्मी पनि उहाँहरूको, सरकार पनि उहाँहरूको, सडक पनि उहाँहरूले त उहाँहरूले 12,000 मान्छे उतार्न सक्नु भएन। हाम्रो लाखभन्दा बढी थियो दुर्गा प्रसाईको होइन, भने अहिले त केही पनि छैन, धेरैमा 1200 जना,
त्यसो छ है। भनेपछि आन्दोलन सफल हुँदैन त्यसो भए।
केही हुनेवाला छैन।
घुँडा टेक्छ बालेन सरकारले, बालेन सरकारले
कसले बालेन सरकारलाई घुँडा टेकाउँछु भन्नेले चाहिँ घुँडा टेक्छ, उल्टो
उल्टो उल्टो हुन्छ, अपोजिट हुन्छ। त्यसो भए यो बलियो सरकारलाई हलचल बनाउन सक्ला एमाले भने सडकबाट?
कसैको बाउको केही लाग्दैन।
शक्तिशाली छ है।
एउटै कुरा मात्र मैले अघि नै तपाईँलाई भनेँ नि, अलिकति चुनावी तिथिमिति त्यो चुनावको परिणाम आउँदाखेरि तिथि चाहिँ अलिकति फरक भएर कता न्यायालय एक्टिभ भएर न्यायालयले मात्रै चलाउन सक्यो भने एउटै मात्र शक्ति छ, त्यो भनेको सर्वोच्च अदालत। त्यो बाहेक कसैले पनि चलाउन सक्दैन, कसैले पनि चलाउन सक्दैन।
सर्वोच्च अदालत चलाउँछ देश।
होइन, त्यसमा केही कुराहरू छ। सर्वोच्च अदालतले चाह्यो भने अहिले पनि यो सरकारलाई अवैधानिक भन्न सक्छ,
त्यो जोखिम छ होइन त?
त्यो जोखिम छ।
अब ठ्याक्कै बताउनुहोस् कि तपाईँले सम्पत्ति शुद्धिकरणको मुद्दामा केही व्यक्तिहरू हाई प्रोफाइलका पूर्व प्रधानमन्त्रीहरू र मन्त्रीहरू पक्राउ पर्ने जोखिम व्यापक बढेको देखिन्छ। के प्रचण्ड, माधव कुमार नेपाल, शेरबहादुर देउवा यही मुद्दामा जेल पर्ने सम्भावना कतिको छ? आज बताउनुहोस्, ठ्याक्कै बताउनुहोस्।
छ, पर्छ नै, पर्नै पर्छ, पर्छ नै,
पर्नै पर्छ भने तपाईँले पर्छै पर्दैन त बताउनुहोस्, आज शास्त्रमा बताउनुहोस्।
पर्छ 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 पर्छ। अरू त म भन्न सक्दिनँ। हाम्रा भाउजू होइन, शेरबहादुर देउपा भाउजू, अनि हाम्रो अब उहाँ त जेलै हुनुहुन्छ अलरेडी, र केही अन्य व्यक्तिहरू पनि, पब्लिक व्यक्तिहरू पनि हुनुहुन्छ होइन, उहाँहरूको नाम नभनौँ, पब्लिक व्यक्तिहरू पनि हुनुहुन्छ, उहाँहरू पनि जेल जाँदै हुनुहुन्छ।
पब्लिक व्यक्ति पनि, चिनेका व्यक्तिहरू पनि।
चिनेका व्यक्ति पब्लिक, जुन बेलामा चाहिँ बिचौलिएका काम गर्नुभएको थियो, ठुला ठुला इन्डस्ट्रियल
दीपक भट्ट पक्राउ परिसक्नुभयो, तपाईँले कुन बिचौलिया भन्नुहुन्छ? बिचौलियाको नाइके भनेर उहाँलाई भन्थे मान्छेले,
होइन, दीपक भट्ट मात्रै होइन, अरू पनि छन्,
जो हामीले नाम सुनेका छौँ,
दीपकै नाम गरे अरू पनि छन्,
दीपकै नाम गरेका।
अरू पनि छन्,
तपाईँले भन्न खोजेको दीपक खड्का, दीपक खड्का पक्राउ परिसक्नुभयो।
होइन, अरू पनि छन्, अझै एकजना बाँकी छन्।
दीपक मनाङ्गे भन्नुहुन्छ भने भर्खर जेलबाट छुट्नु भएको हो।
होइन, दीपक मनाङ्गे बिचरा होइन, होइन, उहाँ त एकदम फ्रिडम फाइटर हो, उहाँ एकदम फ्रिडम फाइटर हो, अत्याचारको विरुद्ध लड्ने हो। यो त नेपाल प्रहरीले होइन, हिजोको व्यवस्थाले उहाँलाई गुन्डा बनाएको। वास्तवमा दीपक मनाङ्गे गुन्डा होइन, उहाँ समाजसेवी मान्छे हो, उहाँ फ्रिडम फाइटर हो, अत्याचारको विरुद्धमा, अन्यायको विरुद्धमा सधैँभर लड्ने मान्छे।
हात काटेको आरोप छ होइन र?
त्यो त तपाईँ गरी खान नदिएपछि मैले गरी खाइराखेको ठाउँमा कसैले आएर चलाउन आयो भने मैले नै हान्छु, हान्दाखेरि पऱ्यो त।
तपाईँले त एउटा अपराधी जसले जेलमा सजाय भोगेर बाहिर रिहाई भएको हुनुभएको छ, जेल सजाय काटेर आउनु भएको मान्छे हो नि त।
कसले भने, कसले भने अरे बाबा, यो देशमा जेल सजाय कट्ने मान्छे नै अपराधी हुन्छन्, त्यसो भए भीमसेन थापा अपराधी भन्ने?
के हुन्छ? ए, तपाईँले त अर्कै कुरा गर्नुभयो त।
अनि हो त,
जेल सजाय कैद भुक्तान गरेर जेलबाट निस्किएको व्यक्तिलाई तपाईँले अपराधी नभनिकन के भन्नुहुन्छ?
होइन, ऊ स्वयंसेवक हो, ऊ सेवक हो, राष्ट्रप्रेमी हो, गरिबहरूको भलो गर्ने मान्छे हो होइन।
दीपक मनाङ्गे स्वयंसेवक।
हो, कमिसनको भाग बन्डामा नदिँदा, उसको व्यवसायमा चाहिँ कसैले हप्ता माग्न आउँदा नदिँदाखेरि दीपक मनाङ्गेलाई गुन्डा भने। मेरैमा त आउँछन्, मेरैमा त अस्ति के झाँक्री सङ्घ कि के सङ्घले चाहिँ यहाँ हप्ता माग्न आएको थियो, त्यसैको अध्यक्ष,
ए, तपाईँलाई पनि?
मसँग रेकर्ड छ। अनि उहाँले के भन्नुभएको थियो नि, सिबिआई र ब्युरो चाहिँ उहाँको हातमा छ अरे होइन, उहाँ त्यहाँबाट इन्भेस्टिगेसन गरेर, मसँग रेकर्ड छ। प्रकाश भुजेललाई पनि मैले लकट्याएँ, तोडफोड पनि मैले गरेँ हो, तेरो पनि गर्छु भन्नुभएको मसँग रेकर्ड छ।
कसले?
छ, झाँक्री सङ्घको अध्यक्ष को भन्ने आउनुभएको थियो, मसँग छ, सबै छ। म त्यो केही गर्दिनँ अहिले, पराई बेला देखाइदिन्छु म।
भनेपछि तपाईँ हप्ता दिनु भएन त्यसो भए।
न म व्यापारी हुनु होइन, न मैले कसैसँग पैसा लिनु र मैले हप्ता किन दिनु भने म जिउनु।
तर तपाईँलाई धम्की दिए त्यसो भए होइन?
धम्की दिएँ,
प्रकाश झाँक्री जस्तै हुनसक्छ भनेर धम्की दिए होइन त?
धम्की दिएँ।
तपाईँले मान्छे चिन्नु भएको छ
हेत्तेरी उहाँको फोटो भिडियो सबै छ नि मसँग, चाहियो भने अहिले तपाईँलाई दिन सक्छु, बोल्छु, रेकर्डिङ पनि छ
भनेपछि बेला आएपछि त बोल्नुहुन्छ होइन? त्यसो भए अब पालो कसको? तपाईँ बिहानै उठेर मोबाइल हेर्नुहुन्छ कि हेर्नुहुन्न आजभोलि को पक्राउ पर्यो भनेर, आज कसको विकेट झऱ्यो भनेर
होइन। हेर्दिनँ, किनभने मलाई कसको विकेट झर्छ त्यो अलरेडी थाहा हुन्छ कि।
तपाईँलाई थाहा छ है? त्यसो भए अब भोलि बिहान कसको विकेट पालो आयो भन्नु?
अब आउँदैछ, कोही विदेशबाट आउँदैछन्,
कसको विकेट? ए, त्यो वाला विकेट?
अब विदेशबाट नआउनुलाई टिकट क्यान्सल गरिसकेँ होइन, टिकट क्यान्सल गरे पनि अब चाहिँ रेड कर्नर नोटिस जारी गरेर फेरि ल्याउनु पर्ने छ।
तपाईँले सपोर्ट गरेका, समर्थन गरेका व्यक्ति र पार्टीले यसरी कर्याप झ्याप गर्दाखेरि कस्तो लाग्दो रहेछ? खुसी लाग्छ कि प्रतिशोध भयो भन्ने हो कि मान्छेको तर्क?
होइन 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 होइन, प्रतिशोध केलाई भनिन्छ?
अरूको त्यही भन्छन् मान्छेहरूले, एमालेका नेताहरूले।
जसले वर्षौँ देश लुट्यो, जसले स्कुले बालबालिकालाई गोली चला भन्यो, जसले नेपालको झन्डा, स्वाभिमान नेपालको टोपी, दौरा सुरुवाल र नेपाली झन्डा बोकेर हिँड्दा जेल हाल्यो, जसले 7% ब्याजमा पैसा लिएकोलाई कोभिडको नाममा बाध्य भएर 9 महिना तुनाएर त्यो ब्याजलाई 18% गर भनेर जबरजस्ती तिराउन लाए व्यापारीसँग मिलाएर, त्यस्ता व्यक्ति जेल नगई को जाने?
भनेपछि प्रतिशोध होइन त्यसो भए यो एमालेका नेताहरू प्रतिशोध भयो भनेर सडकमा उर्लेको, सडक तताएको हजुरले देख्नु भएन?
होइन। ओ मैले भने जबसम्म यो देशमा जनता, सम्पूर्ण जनता बाउ चोर छ भने मेरो बाउ चोर हो भन्न सक्दैन, तबसम्म यो देशले कहिले पनि उन्नति र प्रगति गर्न सक्दैन क्या। त्यो भएर अन्धभक्त होइन, यथार्थ सत्य के हो? उहाँले हिजो यत्रो वर्ष शासन गर्दा के गर्नुभयो त? जनतालाई कति झुटो आश्वासन दिनुभयो, घर घरमा रेल, घर घरमा ग्यास, शिक्षा फ्री। उहाँका भाषणहरू त आमा, रासनको मात्रै कमी भयो कि भाषणको के कमी भयो? भयो। तर उहाँले एउटा मजदुर ट्याक्सी ड्राइभरलाई पनि चुस्न छोड्नु भएन,
जसको पीडित तपाईँ पनि पर्नुहुन्छ।
जसको पीडित म पनि पर्छु।
आज त्यसको सजाय भोग्दै हो।
हो।
तर अदालतमा मुद्दा गइसकेपछि पनि अझै पनि सडकमा उर्लिने तागत राखिरहन्छ एमाले भने एमालेको के अवस्था, के बुझ्ने हामीले एमालेका नेताहरूबाट? के छ मनस्थिति, दिमागमा के चलिरहेछ?
अब यो चाहिँ तपाईँको के भने जति पनि हिजोको पार्टीहरू छ अनि पार्टीहरूले बनाएको एउटा वर्गीय सङ्गठनहरू छ होइन, त्यहाँ हेर्ने सबै एउटा गुन्डा अपराधीहरूको ठुलो सङ्गठनहरू छ है। अब त्यसले चलाएको यो तपाईँको जति पनि यो युनियनहरू भनिन्छ नि, विद्यार्थी युनियन होइन, कर्मचारी युनियन, यो भनेको सबै खारिज गर्नुपर्छ। कर्मचारीले राजनीति गर्ने होइन नि, विद्यार्थीले राजनीति गर्ने होइन। हेर्नुहोस्, मेरो छोरालाई बाध्य भएर नेपालमा पढाउनु किन सकिनँ थाहा छ?
किन सक्नु भएन?
कतै गुन्डागिरी गर्न सिक्छ कि, ढुङ्गा हान्न सिक्छ कि,
राजनीति गरेर,
राजनीति गर्न सिक्छ कि, उच्च शिक्षा लिन सक्दैन कि भनेर म मात्र होइन, म जस्ता लाखौँका छोराछोरीलाई विदेश पलायन गर्नु परेको छ कि।
किनकि विद्यालयमा राजनीति गरिन्छ।
किन राजनीति गरियो, उच्च शिक्षा गर्न सकेन। यहाँ त शिक्षकलाई कुट्ने, जब एउटा विद्यार्थीलाई शिक्षकलाई कुट भन्छ अनि त्यो देशमा, त्यो देश बौद्धिक सनातन हिन्दू धर्म हुन्छ, आफ्नो गुरुलाई कुट।
तपाईँले आज गजब इस्यु निकाल्नुभयो कि विद्यार्थीले राजनीति गर्दा, शिक्षकले राजनीति गर्दा हजुरले आफ्नो छोरालाई विदेश जा भन्नु पर्यो होइन पढाउनलाई।
म जस्ता लाखौँ छन् क्या।
भनेपछि बालेन सरकारले ट्रेड युनियन कर्मचारीवाला फेरि त्यो कर्मचारीको दलीय ट्रेड युनियन अथवा कर्मचारी सङ्गठन खारेजको लागि सुरु भइसक्यो। राष्ट्रिय परीक्षा बोर्डको त फिर्ता भइसक्यो त्यहाँ।
हो, त्यो मात्रै होइन, के अरे विद्यार्थी युनियन पनि खारेज गर्नु पर्यो। यो विद्यार्थी ट्रेड युनियनहरू छ नि, आज जति पनि कलेजहरू छन्, बिचरा कलेजका प्रिन्सिपलहरू त विद्यार्थी युनियनको होइन गोठालाहरू। मा कसम कसम म गएको छु, कतिवटा कलेजमा गएको छु, उहाँहरूले मलाई सर दुई तिनवटा कलेजको त प्रिन्सिपलहरूले, प्रिन्सिपल होइन कलेज चिफहरूले नै, सर मेरो कलेजमा आएर पनि 45 मिनटको तपाईँको यो धार्मिक ज्ञानहरू दिनु पर्यो, हाम्रो विद्यार्थीहरू यस्तो दुःख रुन आउँछन् मेरो यो मन्दिरमा।
सोभ्यूले गर्दाखेरि
हो, उनीहरूका नाइकीहरूले कसरी चाहिँ उनीहरूलाई बन्धनमा बन्दी बनाउँछन् र कसरी पैसा माग्छन् कलेजका, अनि उहाँहरू बाध्य भएर यति मात्र हो र तपाईँको अब कोषको पैसा निकाल्यो भने गडबडी, बिचरा पाएको तलब छैन, तलब त्यहाँ उहाँहरूले पाउनुभएको, टिचरहरूले पाउनुभएको, प्रिन्सिपलहरूले पाउनुभएको तलबबाट हजार हजार दुई दुई हजार छुट्याएर तिनीहरूलाई दिनुपर्छ।
भनेपछि ज्यादा व्यापक छ है।
अत्यन्तै ज्यादा दियो,
अब यो विद्यार्थी राजनीति विद्यालय र कलेजभित्र विश्वविद्यालयभित्र बन्द, कर्मचारीमा राजनीति बन्द, ट्रेड युनियन जो दलीयवाला छ, मतलब मजदुरको लागि बोल्ने त हुनैपर्छ, त दलीयवाला चाहिँ बन्द होइन त।
बन्द गरिदियो, बन्द गर्नै हुँदैन, बन्द भयो, दलीयवाला बन्द,
त्यति गरे गर्न सक्यो भने के होला, देश सुशासनमा जाला?
उच्च सुशासन, हाई स्पिड, हाई ब्रिज,
सुशासनको रफ्तारलाई के गतिरोध हुन देला नि त बालेन सरकारले? गतिरोध कि गति समाज छ व्यापक यत्तिकै?
यत्तिकै हाई स्पिडमा जान्छ, अझ उच्च हाई ब्रिज, हाई ब्रिज अहिले त स्पिडमा मात्रै कुदेको छ, यसलाई हाई ब्रिज गर्नुपर्छ क्या, हाइब्रिडबाट चलाउनुपर्छ।
हाइब्रिड। अन्तिममा रवि लामिछानेले दलित समुदायलाई वर्षौं सालदेखि उच्च अथवा जातीय रूपमा विभेदमा परेर अथवा विभेदमा पारेर तपाईँको शोषण गरेका दलित समुदायहरूप्रति आम माफी माग्नु भएको छ क्या उहाँले। यो चर्चा व्यापक छ क्या, इन्डियामा मोदीले पनि माग्नुपर्छ भनेर इन्डियाको समाचार माध्यममा आइरहेछ क्या। कसरी हेर्नु भएको छ हजुरले यसलाई?
उहाँलाई धन्यवाद होइन, उहाँका साथसाथै म पनि माग्छु। आज जति पनि मेरा प्रिय नेपाली दाजुभाइहरू दलितको नाममा पिछडिनु भएको छ, तेरो भाँडा माझ, तँ भित्र पस्नु हुँदैन भनेर यति दुखित बनाएका छन्। ती आत्माहरूलाई साँच्ची नै सम्झेर भगवान्सँग म प्रार्थना गर्छु, मानव सबै एकै हुन्। मानवमा दुईवटा जात छ, एउटा नारी अर्को पुरुष, होइन। कुनै यो देशमा दलित छैन, कुनै यो देशमा ब्राह्मण छैन। ब्रह्माबाट जन्मेका मानव सबै ब्रह्माका पुत्र हुन्, सबै ब्राह्मण हुन् मानव। यहाँ कुनै दलित छैन, खालि नारी र पुरुष बाहेक, होइन। त्यसैले जति पनि राज्यबाट उहाँहरूमाथि दमन भयो, होइन, राज्यको दमनले गर्दाखेरि सोसाइटी समाजले तिनीहरूलाई दमन गर्न सिके, होइन। अब त्योबाट मुक्त हुन् र सधैँभरि मुक्त हुन्। यो नै मेरो देवी दक्षिणकालीसँग मेरो प्रार्थना छ। जय देश।
अन्तिममा नि नापी कार्यालयबाट र मालपोत कार्यालयबाट दैनिक सयौं बिचौलियाहरू कर्याप झ्याप हुँदैछन्। यो बालेन शाहको यो सुशासनको यात्राले नापी कार्यालय, प्रशासन र जति पनि सरकारी कार्यालयहरू छन् बिचौलिया मुक्त हुँदैछ क्या?
त्यो हुनैपर्छ। र बालेन सरकारज्यूलाई म के भन्छु भने यहाँ थुप्रै यस्ता जग्गाहरू छन् तपाईँको, होइन, अहिले आफ्नो जग्गालाई भित्र पारेर अहिले नै जग्गामा घर बनाएर चारआना जग्गा अगाडि छ, पछाडि अहिले नै जग्गा एक रोपनी छ, त्यसमा टहरो हालेर लाखौँ रुपियाँ चाहिँ तपाईँको भाडामा दिएर खाने छन्, जसको कारणले गर्दा मोटर बाटोहरू खुलिएको छैन र जसले गर्दाखेरि आफ्नो जग्गा भएका मानिसहरूले त्यो घर भत्काउनु बाध्य छन्, होइन।
भाडामा दिएर
तर अहिले नै जग्गामा चाहिँ लाखौँ रुपियाँ खाएर गइरहेको छन्। यो अहिले नै जग्गालाई सदुपयोग गर्नु पर्यो सरकारले, व्यक्तिले होइन। अहिले नै जग्गाको भाडा खानेहरू सबैलाई कति आजसम्म कति भाडा खाए त्यो भाडाको सबै भाडाहरू फिर्ता गराएर कारवाही गर्नु पर्यो। त्यो अहिले जग्गा चाहिँ सरकारीकरण गरेर सरकारले निजीगत गरेर त्यहाँ कुनै एउटा सुकुम्बासीलाई दियोस्, बरु सुकुम्बासीको भवन बनाओस्, बाटो छैन बाटो गरोस्, होइन। तर व्यक्तिलाई अहिले जग्गा दिएर हाइमाई गर्न दिनु भएन। तुरन्त अहिले जग्गामाथि चाहिँ स्टेप अब बालेन सरकारको हुनु पर्यो।
तपाईँले भविष्यवाणी भन्दा बढी सल्लाह दिनुहुन्छ, किन तपाईँ मास्टर गरेको ज्योतिष भएर हो? यो कुरा जान्न मन लाग्यो मलाई।
होइन, सरकारलाई सल्लाह दिनुपर्छ।
आम ज्योतिषहरूले त भविष्यवाणी, तिथि मिति, कुण्डली, जन्म अनि त्यो हेरेर चाहिँ बोल्नुहुन्छ नि त, तपाईँ त अलिक फरक हुनुहुँदो रहेछ।
होइन होइन, म ज्योतिष मात्रै होइन, म स्वयं नेपाली हुँ, होइन। नेपाल कस्तो हुनुपर्छ, होइन भन्ने कुरा चाहिँ मैले पनि सरकारलाई केही सुझाव दिनुपर्छ, होइन। ज्योतिष शास्त्र त मैले पढेको जानेको विद्या भयो नि त, त्यो त जसले हेर्न आउँछ त्यसले मात्रै भन्ने हो क्या, मिडियालाई भन्ने होइन, बुझ्नु भएन। मिडिया मार्फत देश कसरी बनाउनु पर्छ, यो माफियाहरूलाई कसरी छोड्नु हुँदैन। यो अहिले नै जग्गामा टहरा हालेर लाखौँ रुपियाँ खानेहरू पनि माफिया हुन् क्या, माफिया हुन्। सरकारलाई एक रुपियाँ ट्याक्स नतिरेर लाखौँ रुपियाँ अहिले नै जग्गामा ट्रस्ट बनाएर खाने पनि माफिया हुन्, होइन। यिनीहरूलाई पनि माफिया सरह कारवाही गरेर त्यो भत्काएर जति पनि आजसम्म कमाएको थियो त्यो पैसाहरू छानबिन गरेर निकालेर सरकारले जेल हाल्नुपर्छ यिनीहरूलाई।
ल अन्तिममा तपाईँले आफ्नो फोन नम्बर भनिदिनुहोस्, लोकेसन पनि भनिदिनुहोस् त कृपया।
अब मेरो लोकेसन भन्ने हो भने त यो के अरे नेचर प्राकृतिक बोर्डिङ स्कुल भण्डारी टोल 11 भनेपछि आइहाल्छ टोखा। नेचर प्राकृतिक बोर्डिङ स्कुल भण्डारी टोल 11 टोखा भन्ने बित्तिकै आइहाल्छ। गङ्गापुर गणेशस्थान अगाडि छ। मेरो फोन नम्बर 9860406947, 9860406947।